त्यो पनि समाप्त गर्यौ। के महान काम गरेको छौ भनेको यो सत्ताको परिवर्तन हो नि, सरकारको परिवर्तन। रामेको ठाउँमा स्यामे, हर्केको ठाउँमा बिर्खे भने जस्तो। तपाईँको शीतल निवास डढिराखेको छ, किन डढ्यो? जेनजीको आन्दोलन त्यो योगी कायम छ र त्यो सरकारमा बस्न सुशीला कार्कीजी कसरी उहाँलाई घृणा लाग्दैन? शीतल निवास डढेको जिम्मेवारी केपी शर्मा ओलीले राजीनामा दियो, रामचन्द्र पौडेलजी के गर्ने?
कार्यकारी प्रधानमन्त्रीका विषय थिए जेनजीहरूको आन्दोलनमा, भ्रष्टाचारीलाई जेल हाल्ने विषय थिए। चुकिरहेछ जब आफू प्रधानमन्त्री मन्त्री हुन चाहिँ संविधान चाहिएन, संविधानले त उहाँलाई पनि प्रधानमन्त्रीको रूपमा चिन्दैन, तर भ्रष्टाचारीलाई जेल हाल्नलाई अनि त्यहाँबाट संविधान संशोधनका विषयलाई चाहिँ राजनीतिक सहमति संविधानका कुरा अगाडि ल्याइन्छ। यो चाहिँ के हो खास?
अध्यादेशले संविधान संशोधन हुँदैन। संविधान कायम रहन्जेल तपाईँले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको चुनावै गर्न सक्नुहुन्न। 12 बुँदे समझदारी कहाँबाट आएको थियो? त्यसैको निरन्तरता स्वरूप अहिले यो जेनजी आन्दोलन भयो र त्यो आन्दोलनले सुशीला कार्कीजीलाई लिएर होइन भने जेनजीको आन्दोलनको नेतृत्व कसले गरेको छ? मलाई पटक्कै विश्वास छैन। सर्वोच्च अदालतदेखि न्याय निरूपण गर्ने निकायमा आगो लगाउनु पर्ने, डढाउनु पर्ने जेनजीको माग थियो। वकिल कार्यालयबाट केही ठुला मुद्दाको फाइल योजनाबद्ध रूपमा लुटियो। काठमाडौँ जिल्ला 13 नम्बर फाँट, यो रवि लामिछानेजीहरूको सहकारीको फाँट, त्यसमा आगो लाग्यो। 1 नम्बर फाँट बालकृष्ण खाँडजी दुर्गा परसाई कर्तव्य ज्यानवाला मुद्दाको फाइलमा आगो लाग्यो। इच्छाराज तामाङको फाँट नम्बर 9 मा आगो लाग्यो। अब अदालतले सुशासन, शान्ति, सदाचार भयो कि आन्दोलनको नाउँमा सम्पूर्ण अपराधीलाई उन्मुक्ति दिने काम हो। जिल्ला अदालतको ढोका केही फुट्या पनि छैन, चला पनि छैन, केही एउटा भत्क्या पनि छैन, केही पनि भएको छैन। भित्र कोठामा आगो छ। शीतल निवासै डढिराखेको छ। तपाईँ अध्यादेश प्रमाणीकरण गर्दै हुनुहुन्छ, तपाईँले गरेको प्रमाणीकरण के अर्थ? यो संविधान अन्तर्गत प्रधानमन्त्री नै बन्न सक्नुहुन्न तपाईँ, प्रतिनिधि सभाको सदस्य नभएको मान्छे। प्रतिनिधि सभाको सदस्य पनि निर्वाचित चाहिँ हुनुपर्छ।
वरिष्ठ अधिवक्ता विष्णु भट्टराईजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
धन्यवाद।
अहिले देशमा जनताले बुझ्दा, हामीले पनि बुझ्दाखेरि फटाफट नयाँ मान्छेहरू मन्त्री वाहन, प्रधानमन्त्री वाहन। 23 गते पछिको नेपाललाई हेर्ने भने यो एउटा हामी फिल्म हेरिरहेछौँ कि देशमै केही भइरहेछ कि एउटा अन्यलता जस्तो देखिन्छ है जनतामा पनि। के हो यो खास चाहिँ?
तपाईँले साह्रै राम्रो प्रश्न प्रस्तुत गर्नुभयो। मलाई पनि यो फिल्म हेर्दैछु कि यो देशभित्रै छु भन्ने कुरा मलाई पनि थाहा छैन। अहिले जे भइराखेको छ, अब यसको आन्दोलनको आधार पूर्वाधार जे जे भने पनि जेनजी आन्दोलन भन्छन्। म अब जीवनको उत्तरार्ध 7 दशक पार गर्न लागेका मान्छे, मैले बुझेको छैन यो जेनजी। अब यो नेपालका कुना कन्दरा आदि इत्यादि बस्ने नेपाली जनताले के बुझेका होलान् र देशभरि जुन प्रकारको आन्दोलनको नाउँमा तोडफोड, लुट, हत्या, आगजनी जे जे भयो त्यो सम्पूर्ण कुरा त नेपाली जनताले देखे होला। जेनजी भनेको चाहिँ के हो भन्ने कुरा कसरी बुझ्ने भने मैले पनि बुझेको छैन। त्यसकारणले एक प्रकारको यो फिल्म नै हो। यति हुँदाहुँदै मैले जे बुझेको छु, मैले बुझेसम्म जेनजी भनेको एउटा युवाहरूको उमेर समूह हो। 14 वर्षदेखि 28-30 वर्षसम्मका मानिसहरू अथवा युवाहरूको एउटा जमातलाई जेनजी भनिन्छ। भनेपछि त्यो जेनजी भन्ने कुरा योभन्दा अगाडि मैले सुनेको थिएन। तर यो देशमा नेपालमा नेपाली काङ्ग्रेसमा पनि जेनजी छन्, एमालेमा पनि छन्, माओवादीमा पनि छन्, राजावादीमा पनि छन्, राष्ट्रवादीमा पनि छन्। सम्पूर्ण जेनजी नभएको त ठाउँ छैन नि। तर त्यो जेनजीको नाउँमा भएको आन्दोलनमा साँच्ची भन्ने हो भने त्यो आन्दोलनको नेतृत्वकर्ता को हो भन्ने कुराको बारेमा पनि कोही अहिलेसम्म वाद विवाद के के हो के होइन। र जसले आन्दोलन गर्यो, जसको नाउँमा आन्दोलन गर्यो, त्यो जेनजी पुस्ताको त कोही मान्छे मन्त्री सन्त्री पनि देख्दिनँ म। अनि युवा पुस्ताले आन्दोलन गर्यो, राज्य सत्तामा त वृद्ध पुस्तै पुग्या देख्छु म। अनि यति हुँदा हुँदै अहिले जे गतिविधि देशमा भइराखेको छ, यो गतिविधिले गर्दा मुलुकको स्थायित्व, शान्ति, नेपाली जनताको हित, कल्याण, समृद्धि चाहिँ यो आन्दोलनको नाउँमा भएको विध्वंसले देशलाई मलाई लाग्छ वर्षौँ पछि त धकेलेन आर्थिक रूपले। अनि के गर्छौँ हामी अब यो? र अहिले जेनजे आन्दोलनको नेतृत्व गर्ने कुनै सङ्घ संस्था सङ्गठनको व्यक्तित्व कुनै मन्त्री परिषदमा छ, बस्या छ? छैन। मन्त्री परिषदमा बसेका मान्छेहरू पनि अब 60, 64, 65 वर्ष पुगेकै छन्,
70 वर्षकै हुनुहुन्छ प्रधानमन्त्री त।
अनि यस कारणले गर्दाखेरि यो सरकार र यो आन्दोलनको नारा मैले जे सुनेको थिएँ यसमा तादात्म्यता मैले देख्दिनँ।
खरबौँको क्षति भयो, सयौँ मान्छेले ज्यान गुमाए र हजारौँ मान्छे अहिले हस्पिटलको बेडमा छन्। उनीहरू कतिपय अपाङ्ग पनि होलान् उपचारका क्रममा, कति के होलान्। सबैको स्वास्थ्य शीघ्र लाभको कामना गरौँ हामी। यत्रो परिवर्तन भयो नि हेर्दा त देखिँदा नेताहरू भागाभाग गर्नुपर्ने परिस्थिति सिर्जना भयो। अब देशमा साँच्चै नै सुशासन आउला, देशले आर्थिक हिसाबमा समृद्ध होला, जनताले साँच्चै नै सुख पाउलान् भन्ने एउटा मनसाय थियो। त्यो आन्दोलनमा होमिएका मान्छेहरू युवाहरूमा पनि सम्भवतः त्यही नै आश थियो होला। अब के त्यही बाटोमा जाँदैछ देश?
म चाहिँ पत्यार गर्दिनँ, पत्यार गर्दिनँ होइन, मलाई पटक्कै विश्वास छैन। सर्वोच्च अदालतदेखि न्याय निरूपण गर्ने निकायमा आगो लगाउनु पर्ने, डराउनु पर्ने जेनजेको माग थियो? कुन नेपाली जनताको माग थियो? त्यो चाहे राष्ट्रिय अन्तर्राष्ट्रिय जेसुकै होस्। तपाईहरूले आम सञ्चारमा, सामाजिक सञ्जालमा जुन प्रकारको प्रतिबन्ध लगाउनु भयो त्यसले गर्दा विचार र अभिव्यक्ति को स्वतन्त्रतामाथि आघात भयो, भ्रष्टाचार भयो भनेर आन्दोलन सुरु भयो। त्यो दुइटै कुरालाई सम्बोधन गर्यो त आन्दोलनले। यति जो अहिले पीडित होलान्, जो मृत्युवरण गर्न विवश भए होलान्, अहिले उदाहरणको लागि म तपाईँलाई निवेदन गरौँ, हाम्रो काठमाडौँ जिल्लाको विशेष अदालतमा आगजनी भयो। त्यो विशेष अदालतमा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालजीको पतञ्जलि योगपीठको भ्रष्टाचारको मुद्दा छ। करोडौँको मुद्दा थियो, 20, 22, 25 लाख तिरेर तारिकमा छुट्नुभयो, त्यो आफ्नो ठाउँमा छ, अर्बौँको मुद्दा होला। अनि त्यसै गरेर अहिले सरकारी वकिल कार्यालयमा यी माइतीघरमा पनि आगो लाग्यो भन्ने कुरा चाहिँ सार्वजनिक रूपमा आएको छ, अनलाइन खबरमा मैले हेर्दै थिएँ। सरकारी वकिल कार्यालयबाट केही ठुला मुद्दाको फाइल योजनाबद्ध रूपमा लुटियो, केही फाइल लक्षित गरे। त्यत्र फाइल लुटिन कुनै के गर्दाखेरि चाहिँ के हेरिएको थियो? अब सरकारी वकिलकोमा मुद्दा चलाउँदाको मिसिल हुन्छ, त्यो पनि लुटियो, आगो लाग्यो। अदालतमा थियो, त्यो पनि आगो लाग्यो। अब तपाईँले अभियुक्तलाई भोलि विशेष अदालतले के फैसला गर्ला? अनि यो भ्रष्टाचार सुशासन कायम रह्यो। त्यति मात्रै नभएर काठमाडौँ जिल्लाको 13 नम्बर फाँट, यो रवि लामिछानेजीहरूको सहकारीको फाँट, त्यसमा आगो लाग्यो। 1 नम्बर फाँट बालकृष्ण खाँडजी दुर्गा परसाई कर्तव्य ज्यानवाला मुद्दाको फाइलमा आगो लाग्यो। इच्छाराज तामाङको फाँट नम्बर 9 मा आगो लाग्यो। अब अदालतले सुशासन, शान्ति, सदाचार भयो कि आन्दोलनको नाउँमा सम्पूर्ण अपराधीलाई उन्मुक्ति दिने काम हो? जेनजीको आन्दोलनको अभिप्राय जेल जेलमा जुलुस गएर कैदी छुटाउने काम थियो, तर देशभरिका जेलबाट 14,043 कैदी भागे। यो जेनजीको माग थियो, कसले चलाएको रहेछ र? यसकारणले गर्दाखेरि अहिले शान्ति, सुशासन, भ्रष्टाचार मुक्त देश, समुन्नत नेपाल, विधिको शासन जे जे भन्छौँ हामी, मलाई लाग्छ यो आन्दोलनले सत्ता होइन नि, सरकार चाहिँ परिवर्तन गर्यो। यसले सत्ता पनि परिवर्तन गर्न सकेन। मलाई लाग्छ यही पद्धति प्रक्रियाले भ्रष्टाचारीहरूमाथि कारबाही गर्न सक्ने अवस्थाको विद्यमानता पनि हुँदैन।
ए अहिले सरकार मात्रै परिवर्तन भएको, सत्ता भएको।
अब एकैछिन, सत्ता भनेको के हो? यो बहुलवादमा आधारित सङ्घीय धर्मनिरपेक्षको सत्ता हो। यो त्यो सत्ता अन्तर्गतको सरकार हो। अरू त के अरे गणतन्त्र पनि छँदैछ, के अरे धर्मनिरपेक्ष पनि छँदैछ, संसद पनि छँदैछ भनेपछि यो सत्ताको परिवर्तन हो नि, सरकारको परिवर्तन। रामेको ठाउँमा स्यामे, हर्केको ठाउँमा बिर्खे भने जस्तो। यसैले गर्दाखेरि अब भ्रष्टाचार छानबिन गर्छु, कमिटी बनाउँछु त सरकारले भन्ला, तर अदालतको विचाराधीन रहेको मुद्दामा तपाईँ छानबिन कमिटी बनाउन सक्नुहोला? एकछिनलाई मान्नुहोस्, बनाउनु भयो भने त्यो फाइल कसले डढायो पक्रिनु होला। अनि यो कसुरदारलाई, अभियुक्तलाई उम्किने बाटो भयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा आग लागि भयो, जेनजीको माग थियो होइन भने शीतल निवासमा आगो लाग्यो। शीतल निवासमा आगो लाग्दाखेरि त्यो राष्ट्रपति प्रणाली र राष्ट्रपति भएर जो मानिस हुनुहुन्छ अहिले राष्ट्रपतिको ओहदामा, उहाँप्रतिको जेनजीको आन्दोलनकारी शक्तिको विश्वासै हो त। अनि त्यही आगो लागेको राष्ट्रपतिले सरकार बनाएको होइन भने। यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ र आम सञ्चारमा हेर्दा सुन्दा पुष्पकमल दाहालजीले नै मैले शेरबहादुरजी, केपी शर्मा ओलीजी लगायतका अरू साथीहरूसँग समन्वय गरेर, वार्ता गरेर अनि राष्ट्रपतिजीलाई त्यो कुरा कन्भे गरेर अनि राष्ट्रपति, प्रधान सेनापतिजी आदि इत्यादि जे जे गरेर यो गतिविधि तयार गरेको भनेर उहाँले सार्वजनिक रूपमा भनेपछि अब यी राष्ट्रपतिले पुष्पकमल दाहालजी लगायतकालाई भ्रष्टाचारमा कारवाही गर्ने अध्यादेश सही गर्नुहोला। उहाँले त भनिसक्नुभयो, म निर्वाचनभन्दा बाहेक अरू कुनै कुरामा अध्यादेशमा सही गर्दिनँ। अध्यादेशले संविधान संशोधन हुँदैन। संविधान कायम रहन्जेल तपाईँले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको चुनावै गर्न सक्नुहुन्न। संविधान रहन्जेल तपाईँले यो प्रदेशहरूलाई तलमाथि गर्नै सक्नुहुन्न। के चाहिँ गर्नुहुन्छ? अहिले तपाईँले रामप्रसादको ठाउँमा श्यामप्रसाद सरकार त बनाउनु भयो होला। यो जेनजेको माग, हामी चाहिँ युवा हौँ, सरकार राज्य चलाउन पनि सक्दैनौँ, त्यसकारण तिमीहरू वृद्ध पुस्ताले चलाऊ भनेर छोडिदिया हो। खोइ जेनजेको कोही छ त्यहाँ? र जेनजेको आन्दोलनको नेतृत्वकर्ता को हो? कुन संस्था, कुन सङ्गठन, कसले गरेको हो? र यो जेनजे भन्ने कुरा जसले अस्ति 23-24 गते देशभरि आगो लगायो होला, त्यो आगो लगाउने मान्छेहरूलाई थाहा छ त्यो जेनजे भने? एउटा कर्तव्य ज्यान मुद्दाको कैदी यहाँ नखो कारागारबाट छुटेछ, घरमा गएर स्वास्नी मार्यो, त्यसलाई जेनजे थाहा छ? अब त्यसको जिम्मा कसले लिने थियो? यो सम्पूर्ण कुराहरूलाई हेर्दाखेरि मुलुकले निकास पाउनका लागि यो जे सरकार मन्त्री परिषद जे जे भनेको छ र यो मन्त्री परिषदलाई सुन्या हो मैले, 60 वर्षको दरमियानमा दलाई लामाजीले किन बधाई दिनुभयो? अनि दलाई लामाजीले बधाई दिनुभयो र जेनजे आयो कताबाट? जेनजेको अवधारणा त सायद म गलत छैन भने पश्चिमा सोच धारणा दृष्टिकोणबाटै आयो होला। यसकारणले गर्दाखेरि हामीले भर्खरै खाडी मुलुक के अरे Qatar, Oman, Dubai, Saudi Arabia यिनीहरूले नेपालीको भिसा रोक्यो।
Dubai, साउदीहरूले visa रोक्यो, क्यानाडाले पनि आंशिक रूपमा रोक्ने भन्यो, जापानले, कोरियाले।
जापान, कोरिया जे जे यिनीहरूले यो भिसा रोके, किनभने अझै पनि 7,000 8,000 कैदीहरू भागेर जेलबाट बाहिर छन्। भिजिट भिसा प्रकरणलाई यसले सम्बोधन गरेको छ अहिले सुशीला कार्कीको सरकारले। अनि तिनीहरू कामदारको भिसामा कुवेत अरब गयो भनेदेखि के हुन्छ भनेर अब तिनीहरूको कारणले गर्दा ठिक छ वैदेशिक रोजगारमा गए, देश रित्तो भयो, युवा रित्तो भयो भनेर हामी भन्थ्यौँ।
अब त त्यहाँ गएर कमसेकम केही कमाएर घरमा आमा बाबु त पाल्थे, त्यो पनि समाप्त गर्यौ। के महान काम गरेको छौ भनेको होइन भनेदेखि अहिलेका यो मन्त्रीहरूलाई पक्रिएर काम कार्यवाही गर्नका लागि संविधान र कानुन त यही छ।
अहिलेका मन्त्रीहरू जुन हिसाबले नियुक्ति भएका छन् उनीहरूको संलग्नता हेर्ने भने कुनै आइएनजिओसँग, विशेष गरी बारबारा भन्ने एउटा संस्थासँग आबद्ध भएको, आइएनजिओसँग आबद्ध भएको देखिन्छ। र जो जेनजीको अहिले लिडर हुँ भनेको थिए त्यति बेला आन्दोलनमा उनी पानी बाँडेको देखिन्थे। उनी स्वयं पनि जो जेनजी आन्दोलनमा जुन हिसाबले 13 वर्षदेखि 28 वर्षको उमेरबन्दी भनेको थियो त्यसमा पर्दैनन्। उनी स्वयं 38-40 वर्षका मान्छे हुन्, उनी प्रतिनिधि म हुँ भन्दै आएछन्। यो जुन आइएनजिओहरूको एनजिओहरूको जुन किसिमले सरकार बनाउने सम्मको तहमा संलग्नता छ नि, अहिले अधिकांश मन्त्री त्यो संस्थासँग आबद्ध भएका छन्, यो के हो खास?
हो, यसै कारणले गर्दाखेरि त्यो जुन जुन संस्था बारबरा भन्ने संस्था अथवा हामी नेपाल भन्ने संस्था, त्यो सुदन गुरुङ तुरुङ भन्ने संस्था, यो नेपालको समृद्धि, सुशासन, नेपालको राष्ट्रिय एकता, स्वाधीनता, अक्षुण्णता कायम राख्नका लागि आन्दोलन गरेको हो कि आन्दोलन गरेर सुशीला कार्कीजी प्रधानमन्त्री भएपछि दलाई लामाको सन्देश पहिले दिएर उत्तरको छिमेकीलाई चिडाएर हाम्रो असंलग्न परराष्ट्र नीतिमा हिजो पनि युक्रेन र रुस युद्ध हुँदाखेरि हामी युक्रेनको साथमा छौँ भनेर त्यत्रो ब्यानर टाँसे, त्यही शक्तिको निरन्तरता त होइन यो। यसैले गर्दाखेरि अब यो आइएनजिओ जेएनजिओ फेरि पनि हामीले कुरा गऱ्यौँ अहिले, तपाईँले पनि आदरणीय पत्रकार महोदय तपाईँले पनि जे यो अहिले हामीले गरिराखेको कुरा आम नेपाली जनताले कति बुझ्नुहुन्छ होला, कति थाहा छ होला, यो देशको कर तिरेका, कोनी के गरेका, भ्रष्टाचारले पीडित भएर क्षत विक्षत भएका र अब त भाइ छोरा पनि कुवेतमा अरबमा काम गर्नलाई पठाउन पनि नपाइने, अब के खाने?
अहिले सरकारमा भएका मन्त्री, विशेष गरी सञ्चार मन्त्रीले हिजो मात्रै के भन्नु भन्दा संविधान संशोधनको विषय राजनीतिक सहमतिमा मात्रै सम्भव छ भने, कार्यकारी प्रधानमन्त्रीका विषय थिए जेनजीहरूको आन्दोलनमा, भ्रष्टाचारीलाई जेल हाल्ने विषय थिए। कि भ्रष्टाचारीलाई जेल हाल्नलाई छुट्टै आयोग बनाउनु पर्ने छ कि नेपालको संविधानले त पक्कै रोकेको छैन होला भ्रष्टाचारीलाई जेल हाल्न। यो सरकार कहाँनिर चाहिँ चुकिरहेछ? जब आफू प्रधानमन्त्री मन्त्री हुन चाहिँ संविधान चाहिएन, संविधानले त उहाँलाई पनि प्रधानमन्त्रीको रूपमा चिन्दैन, तर भ्रष्टाचारीलाई जेल हाल्नलाई अनि त्यहाँबाट संविधान संशोधनका विषयलाई चाहिँ राजनीतिक सहमति संविधानका कुरा अगाडि ल्याइन्छ। यो चाहिँ के हो खास?
यो फेरि पनि प्रश्न बुझिन्छ। आजै मात्रै तीन दलका प्रतिनिधिहरूको कथन आयो, संसद विघटन संवैधानिक नै छैन, असंवैधानिक भयो र प्रधानमन्त्री संसद सदस्यभन्दा बाहिरको मान्छे भएको कारणले गर्दाखेरि यो असंवैधानिक सरकार हो भन्ने कुरा पूर्णबहादुर खड्काजी नेपाली काङ्ग्रेसले भनिसक्नुभयो। त्यसै गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीभन्दा त बरु राष्ट्रपति प्रणालीमै जाऊ, यो कुरा चाहिँ अहिले यो तिमीहरूले गर्न सक्छौ भनेर प्रदीप गेवालीजीले भन्नुभयो। त्यसै गरेर नारायण काजी श्रेष्ठजीले प्रत्यक्ष निर्वाचित कार्यकारी र पूर्ण समानुपातिक संसद भनेर नेपाली जनताको त मतदान गर्ने अधिकारलाई पनि बन्देज। अब यो कसको बलमा बन्या होला यो सरकार? यो यी अहिले जो सत्ताच्युत भएका तर सत्ताकै स्वादमा रमाइराखेका अहिले पनि यिनैले बनाएको होइन रामचन्द्र पौडेललाई राष्ट्रपति, अनि यिनैले बनाएको केपी शर्मा ओली चाहिँ अयोग्य र सत्ताच्युत, यिनैले बनाएको रामचन्द्र पौडेलजी चाहिँ ठिक। अब संविधानवाला कुरा गर्दा संविधानको धारा 132(2) धेरै ठाउँमा भनेको छु मैले, संसद सदस्य नभएको मान्छे, के अरे सर्वोच्च अदालतको प्रधान न्यायाधीश भएको मान्छे कुनै पनि सरकारी सेवामा योग्य हुँदैन। तपाईँ कसरी प्रधानमन्त्री हुनुभयो? कहाँ संविधान संशोधनको के कुरा छ?
त्यो त स्वयं सुशीला कार्कीले पनि केही वर्ष अगाडि भन्नुभएको रहेछ, अन्तर्वार्तामा पनि भन्नुभएको रहेछ, म चाहिँ योग्य हुन्न या न्यायालयको मान्छे योग्य हुन्न, यो संविधान रहेसम्म प्रतिनिधि सभाका सदस्यभन्दा बाहिरबाट प्रधानमन्त्री बनाउन सक्ने त्यो अवस्थै रहँदैन। उहाँले संसद विघटन असंवैधानिक हुन्छ उहाँ स्वयंले बोल्नु भएको रहेछ। त्यो भिडियो अहिले सार्वजनिक भइरहेछ।
हो हो हो। अनि त्यति मात्रै होइन, प्रतिनिधि सभाको सदस्य नभएको मान्छे पनि प्रधानमन्त्री हुन पाइँदैन भने यो संविधान बाँकी छ।
नैतिकता चाहिँ नेपालमा अर्काको लागि मात्रै लागु हुँदो रहेछ।
फेरि पनि एकता टिभी हामी विचार गरौँ। मैले एकता टिभी मार्फत आम सञ्चार श्रोता जगतलाई निवेदन गर्न जाने कि जान्ने भन्ने अलिकति कन्फ्युजन भइराखेको छ। यो जे आन्दोलन चलेको थियो, यो आन्दोलनको बारेमा कति नेपाली जनता सुसूचित थिए र कति नेपाली यही संविधान बन्दा पनि नेपाली जनताले ठिक छ संविधान सभाका लागि मत त दिए, तर ती नेपाली जनता जो 94% ओमकार परिवार बस्छन्, राजालाई नराणाम च नराधिप भन्छन्, तिनीहरूले राजा पनि चाहिँदैन धर्म पनि चाहिँदैन भनेर भोट हालेका थिए र कसले बनाएको थियो? 12 बुँदे समझदारी कहाँबाट आएको थियो? त्यसैको निरन्तरता स्वरूप अहिले यो जेनजी आन्दोलन भयो र त्यो आन्दोलनले सुशीला कार्कीजीलाई लिएर होइन भने जेनजीको आन्दोलनको नेतृत्व कसले गरेको छ अथवा जेनजीको आन्दोलनलाई नेतृत्व गर्ने यो व्यक्तित्वहरूले चाहिँ यो मन्त्री परिषदलाई सिफारिस गरेका छन् अथवा उहाँलाई प्रधानमन्त्री नियुक्त गर्नका लागि भनेका छन् भन्ने कुरा कहाँबाट आएको छ?
फेरि अहिले राष्ट्रपतिले एउटा नागरिकता विधेयक चाहिँ प्रमाणित पनि गर्नुभयो। उहाँले चुनावभन्दा अरू विषयमा यो सरकारलाई सहमति गर्दिनँ भन्नुहुन्छ, फेरि विभिन्न उसमा प्रमाणित पनि गरिरहनु भएको छ। यो के हो खास?
अब फेरि तपाईँले नागरिकता विधेयक प्रमाणित गरेपछि चुनावमा भोट हाल्न पाइन्छ नि त। अनि चुनावमा भोट हाल्नका लागि तपाईँले नागरिकता प्रमाणीकरण आदि इत्यादि जे गर्नुभयो होला, तर जनआन्दोलन अथवा यो अहिले जेनजीको आन्दोलनको विषय नागरिकता थियो। हेर्नुहोस् न तपाईँ, जहिले यहाँ आन्दोलन एउटा विषयमा हुन्छ अनि त्यसको टुङ्गिने चाहिँ खालि नागरिकतामा। पारीबाट आएकालाई रोटी बेटी भन्नुपर्छ कि विदेश गएकालाई के भन्नुपर्छ कि त्यसलाई गएकोलाई ऊ भन्नुपर्छ कि, अनि त्यहाँबाट नेपाली जनताले मत हालेर यो सरकार बनाएको होइन। तिमी त सबभन्दा ठुलो दल 2/3 नेपाली काङ्ग्रेस र एमाले भएर बनाएको हो। कसको बलमा हट्यो यो सरकार? नेपाली जनताको आन्दोलन के भयो? अनि अहिले शीतल निवासै डढिराखेको छ, तपाईँ अध्यादेश प्रमाणीकरण गर्दै हुनुहुन्छ, तपाईँले गरेको प्रमाणीकरण के अर्थ छ?
राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्दा चाहिँ प्रधानमन्त्रीको सहमतिमा सल्लाहमा भन्ने किसिमको राष्ट्रपतिको त्यो भाव रहेछ। तत्कालीन प्रधानमन्त्री हेर्ने भने केपी शर्मा ओली, उहाँको सहमति र सल्लाहमा निर्वाचन प्रयोजनका लागि तपाईँलाई नियुक्ति गरिएको छ। अर्थात् यसले चाहिँ के सङ्केत गर्छ कानुनी हिसाबमा?
हो, यदि त्यही कुरा हो भने, हालाकि त्यो असंवैधानिक हामी कुरा गरौँला, यदि त्यही कुरा हो भने केपी शर्मा ओली शेरबहादुर देउवाजीसँग सल्लाह गरेर म प्रधानमन्त्री हुने, तपाईँ राष्ट्रपति मलाई प्रधानमन्त्री राख्ने, अब मैले उहाँहरूलाई कारवाही गर्ने भ्रष्टाचारमा यति। र तपाईँको शीतल निवास डढिराखेको छ, किन डढ्यो? र जसको विरुद्धमा आन्दोलन भयो तत्कालीन सरकारको विरुद्धमा भनेदेखि अनि त्यही सरकारका मानिसहरूको सल्लाहमा मैले यो सरकार बनाएँ भन्ने हो भनेदेखि जेनजीको आन्दोलन तुयोगी कायम छ र त्यो सरकारमा बस्न सुशीला कार्कीजी कसरी उहाँलाई घृणा लाग्दैन?
विभिन्न आइएनजिओहरूले अरबौँको खर्च गरेको त्यो डेटाहरू पनि देखिन्छ, विभिन्न व्यक्तिहरूले पनि सार्वजनिक गरिरहेछन् र कतिपय विश्लेषकहरूले चाहिँ विभिन्न कुराहरू पनि अगाडि ल्याइरहेछन्, कतिपय पात्रहरूप्रति आशंका पनि गरिरहेछन्। विशेष गरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, उनको हातमा दमकल थियो, त्यो नजिकैको सिंहदरबार जलिरहँदा किन गएन त्यो दमकल भन्ने प्रश्न छ, अदालत जलिरहँदा किन निस्केन त्यो दमकल भन्ने प्रश्न छ। र उनले आन्दोलनमा विभिन्न व्यक्तिहरूका आन्दोलन, पार्टीहरूका आन्दोलनमा जुन जरिवाना काट्थे, अहिले किन जरिवाना काटेनन् त भन्ने प्रश्नहरू पनि छ। र उनलाई एउटा शङ्काको दृष्टिले पनि हेरिरहेछन्, विभिन्न पात्रहरूलाई शङ्काको दृष्टिले हेरिरहेछन्। यो चाहिँ के हो खास?
अब यिनै बालेन होइनन्, एकता टिभीसँगै मैले कुरा गरेको छु। उहाँको श्रीमतीको प्रसव वेदनाको कारणले राति गाडी चलाएर लिएर आउँदा ट्राफिकले रोकेर के हो भनेर सोद्धाखेरि सिंहदरबार डढाउँछु भन्ने मान्छे होइन, अनि अहिले सिंहदरबार कसले डढायो? र फेरि बालेनलाई पनि राज्य सत्ताको नेतृत्वको लागि कसले के के भने के के भनेनन् भन्ने कुरा आएको थियो। गणतन्त्र दिवसमा केपी ओलीको बैठकमा आयोजक कमिटीमा त बसेनन्, अनि अहिले केपी शर्मा ओली सत्ताच्युत हुँदाखेरि पनि त्यो आग्रह गर्दा यो आन्दोलन त बालेन शाहजीको कारिन्दालाई गृहमन्त्री बनाउने हैसियतको रहेछ। त्यत्रो ठुलो महान भएको थियो भने बालेनलाई रिक्वेस्ट भएको किन गएनन्? अनि फेरि हिजो तिनकुने घटनामा जे जे भयो 8 लाखको पुर्जी निर्मल निवासलाई काटे। अहिले त शीतल निवास आगो लागिराखेको छ, निर्मल निवास त शीतलै छ नि। अनि त्यही निर्मल निवासमा आगो लगाएर आगो लागिराखेको बेलामा यो बनेको सरकारमा उनको कारिन्दा मन्त्री हुन्छ भने यो नेपाली जनता अथवा यी INGO जो को के कोनि के, मैले धेरैचोटि भनिसकेँ, मैले यो नामै सुनेको संस्था होइन। त तिनीहरूले यत्रो परिवर्तन गरिदियो भने मलाई लाग्छ।
बालेन शाह कानुनी सल्लाहकार गृह तथा कानुन मन्त्री बने, आखिर यो पनि भागभन्डामै टुङ्गियो आन्दोलन।
त्यसैले मैले त्यति मात्रै होइन, गाई काटेर खान पाउनुपर्छ भनेर मुद्दा गर्ने व्यक्तित्व पनि हो भने अब गाई राष्ट्रिय जनावर हो भन्ने संविधानको रक्षा गर्ने त उहाँहरूले। र फेरि के भने अहिले सुदन गुरुङ जोडिएको हुन त अब धेरै थरी के के आएका छन्, तपाईँले भन्नु नै भएको छ। मैले यो बीज मान्डु भन्नेबाट एउटा यो के अरे जेन जेड जोइन भन्नेबाट यो टिपेको थिएँ। अहिले त्यो आम सञ्चारका अनुसार 22,47,86,190 रुपियाँ सुदन गुरुङजी जोडिएको हामी नेपालको लागि आम्दानी भनेको छ। कहाँबाट आयो? फेरि अर्को कुरा म निवेदन गरौँ,
फ्री तिब्बत मुभमेन्ट भारतमा जुन चलाइरहेछ नि एउटा संस्थाले, उसले डोनेट गर्दो रहेछ भन्ने त वेबसाइटमै लेखिरहेछ उनीहरूको त।
अझै मैले चाहिँ अलि भिन्न कुरा के निवेदन गरेँ भने होला फ्री टिबेटसँगको कुरामा अहिले दलाई लामाको बधाईको कुरालाई अन्यथा भन्नै परेन। त्यस कारणले गर्दाखेरि पनि अब उत्तरसँगको के हुन्छ त्यो आफ्नो ठाउँमा छ, चुनाव गर्नु त्यो फेरि सारा छ। तर मैले यो के निवेदन गरेको भने 22,47,86,190 भनेको छ नि, यो 190 किन आयो? यो डलर आयो। नभए तपाईँले मलाई सहयोग गर्नु भने त 5 लाख गर्नुहुन्थ्यो होला, 50,000, 500 अथवा 5 करोड। 190 यो कहाँबाट आइरहेछ? अनि फ्री टिबेट मुभमेन्टवाला कुरामा यता दलाई लामाको बधाई पनि आउने, फ्री टिबेटवाला कुराको मुभमेन्टमा पनि यो कुरा आइराखेको छ पनि भन्ने, र यसरी खर्च पनि आउने, म त पानी बाँड्ने पो त हुँ भन्ने सुदन गुरुङ अहिले होइन मलाई नसोधिकन this and that गरे भन्ने। जेनजीको नेतृत्व को? सुशीला कार्की हो, गरेको आन्दोलन हो, उनीहरूको नाउँमा भएको आन्दोलन हो भने त्यो को
सुशीला कार्की त 24 गते बिहान आधी घन्टा जति सडकमा देखिनुहुन्थ्यो र केही मिडियाहरूसँग यिनीहरू चाहिँ नरसंहार गरे, यिनीहरूलाई जेल हाल्नुपर्छ, अन्तर्राष्ट्रिय अदालतमा पुर्याउनुपर्छ भनेर उहाँको कुरा सुनिन्थ्यो।
होइन?
आज 12-13 दिन भइसक्यो उहाँ प्रधानमन्त्री भएको पनि। अब सम्माननीय तात्कालीन प्रधानमन्त्री भनौँ केपी शर्मा ओलीले अब सार्वजनिक कार्यक्रमहरू सहभागी हुने जस्तो एक दुई दिनमा सहभागी हुने जस्तो कार्यक्रमहरू बनाउँदै हुनुहुन्छ भन्ने कुरा आइरहेछ। अब छानबिन समिति बन्दैछ, उहाँहरूलाई समात्नको लागि फेरि छानबिन समिति र छानबिन समिति बनाउनको लागि मान्छे तोकेको लागि नि अहिलेसम्म सरकारको तर्फबाट पत्र आएको छैन भन्ने कुरा आइरहेछ। यो जुन ढिलासुस्ती छ र तात्कालीन प्रधानमन्त्रीले किटानका साथ भन्नुभएको छ कि प्रहरीले गोली चलाएको होइन, त्यहाँ घुसपेट भएको छ, यो के हो खास?
ठिक छ, तपाईँ सरकारमा हुनुहुन्छ अथवा तपाईँ नभए पनि सरकार छ। हिजो तपाईँ हुनुहुन्थ्यो, आज म भयो होला, भोलि अर्को होला, सरकारको निरन्तरता रहन्छ नि। त्यसैले गर्दाखेरि सरकारले जवाफ दिनु पर्यो घुसपैठ कहाँ कहाँ। हिजो चैत 15 गतेकोमा त तपाईँले भन्दै हुनुहुन्थ्यो यी राजावादीहरूलाई हाम्रो राष्ट्रिय युवा सङ्घले कोनि के बाघे झप्पु छप्पु जे भन्दै हुनुहुन्थ्यो। र तपाईँ सुशीला कार्कीजी प्रधानमन्त्री हुँदा, तपाईँ रामचन्द्र पौडेलजीले उहाँलाई शपथ ग्रहण गराउँदा देशका सम्मानित भूतपूर्व प्रधानमन्त्रीहरू किन उपस्थित भएनन्? अनि यो संविधान अन्तर्गत प्रधानमन्त्री नै बन्न सक्नुहुन्न तपाईँ, प्रतिनिधि सभाको सदस्य नभएको मान्छे। प्रतिनिधि सभाको सदस्य पनि निर्वाचित चाहिँ हुनुपर्छ, समानुपातिक भएर पनि हुँदैन। तर अब त्यही कुरालाई तपाईँहरू एकातिर छानबिनको अभिनय गर्नुहुन्छ र अर्कोतिर होइन उहाँहरूलाई चाहिँ सम्मानित अवस्थामा आफ्नो ठाउँमा राख्नुपर्छ भन्नुहुन्छ भने योभन्दा अर्को कठोर दुर्दिनको प्रतीक्षा त होइन।
मैले त कुनै सुगम दिन त देखाएको छैन।
कतिपयले आजको प्रधानमन्त्री पनि केपी शर्मा ओली संवैधानिक हिसाबले हेर्दा, त्यो पत्रका आधारले हेर्दा पनि, राष्ट्रपतिले जुन पत्र सार्वजनिक गर्नुभएको छ त्यो आधारले हेर्दा पनि भन्ने किसिमले पनि मूल्याङ्कन गर्न या विश्लेषण गर्न थालिरहेछन्। त्यस्तो हुन्छ?
यो फेरि पनि मैले तपाईँलाई भने नि, अब यति यही कुरा धेरैचोटि गऱ्यौँ होला जस्तो लाग्छ। संविधानको धारा 61 को 3 र 4 भनेको छ र संविधानको धारा 76 ले प्रतिनिधि सभामा सबैभन्दा प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेता प्रधानमन्त्री, त्यस्तो रहेन रहेछ भने दुई वा दुईभन्दा बढी दलको संसद सदस्य प्रधानमन्त्री, त्योभन्दा बाहेक प्रधानमन्त्री नियुक्त हुनै सक्दैन। र संविधानको धारा 86 ले प्रत्यक्ष निर्वाचित जनताद्वारा प्रत्यक्ष निर्वाचित संसद सदस्य बाहेक अर्को मान्छे प्रधानमन्त्री हुन सक्दैन। संविधानको धारा 61 को 3 र 4 रामचन्द्र पौडेलजीको कार्यालयबाट, उहाँहरूको सचिवालयबाट जारी भएको कुरामा चाहिँ राष्ट्रपतिले त्यो धारा प्रयोग गरेर सुशीला कार्कीजीलाई प्रधानमन्त्री नियुक्ति गर्नुभयो भन्नु, त्यसो भने त अहिले सुशीला कार्कीलाई हटाएर त्यो धारा प्रयोग गरेर त भोलि अर्को रामेले ल्याए पनि भयो। यो त निरङ्कुश भन्नुहुन्थ्यो तपाईँहरू जुन राज संस्था, त्यतिखेर पनि थिएन यस्तो। यस कारणले फेरि पौडेलजीकै कुरा अघि तपाईँले भन्नुभएको अथवा पुष्पकमल दाहालजीले सार्वजनिक गर्नुभएको, केपी शर्मा ओली निवर्तमान प्रधानमन्त्रीसँगको सल्लाहमा नै गरेको भनेपछि त केपी शर्मा ओलीको सिफारिस पत्र देखाउनु पर्यो नि त। केपी शर्मा ओलीको सिफारिस पत्र देखाउनु भयो भने प्रतिनिधि सभा विघटन के भनेर गर्नु? प्रधानमन्त्री भएर प्रतिनिधि सभा विघटन गर्नुभयो भने तपाईँ प्रधानमन्त्री हुनै प्रतिनिधि सभाको सदस्य चाहिन्छ। प्रतिनिधि सभाको सदस्यै नभए मान्छे प्रधानमन्त्री हुनुभयो भने प्रतिनिधि सभा विघटनको संवैधानिकता के हुन्छ? यो अर्को आपद, अर्को दुर्दिन, अर्को सङ्कटको अवस्था त होइन भन्ने जिज्ञासा लागिरहेको छ मलाई चाहिँ।
सर्वोच्च अदालतका प्रधान न्यायाधीश, अहिलेका बालवाला प्रधान न्यायाधीशले न्यायाधीशहरू नै डरको अवस्थामा छन् भन्ने किसिमको एउटा अन्तर्वार्तामा बोल्नु भएको छ र अदालतमा जुन आगजनी भयो यो निभाउनको लागि मैले चाहिँ ललितपुर जिल्लाबाट या महानगरबाट चाहिँ दमकल मगाएँ, मेयरसँग सहयोग मागेँ भन्ने किसिमको आशय छ उहाँको। र राजनीतिक मुद्दा चाहिँ राजनीतिक हिसाबमा किनारा लागोस्, अदालतसम्म नआओस् भन्ने पनि त्यहाँ बुझाइ छ, किनकि यो अदालतसम्म आउला यो विषय, यो नआओस् भन्ने उहाँको इन्टेन्सन या चासो छ। यो चाहिँ के हो, न्यायाधीशहरू नै डराइरहेछन्, मैले कुनै छिमेकी महानगरबाट दमकल मगाएँ र न्यायालयको विषयमा चाहिँ राजनीतिक विषय यता प्रवेश नगरोस्, संसद विघटनको विषय भन्ने जुन उहाँको आशय थियो नि, यो के हो? अलिअलि डर हो कि यो के हो?
यो होइन होइन होइन, यो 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 डर, त्रास अथवा यो वास्तवमा साँच्ची भन्ने हो भने यो राज्य प्रणालीको पूर्णत असफलता। यो संविधानको धारा 126, नेपालको न्याय सम्बन्धी अधिकार यो संविधान अन्य कानुन र न्यायका मान्य सिद्धान्त बमोजिम अदालत तथा न्यायिक निकायबाट प्रयोग हुन्छ। संविधान सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको संविधान, त्यो गणतन्त्रलाई व्याख्या गर्ने को हो? सर्वोच्च अदालत। हिजो प्रदेश सभा केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्दाखेरि तिमीले त्यो राजनीतिक कुरा गर्यौ कि गरेन? सपना मल्ल प्रधानजीले सार्वजनिक रूपमा भन्नुभएको छ, कैदबाट भागेकाहरूले हामी न्यायाधीशलाई थ्रेट गरिराखेका छन् भनेर। अब यो अवस्थामा तपाईँ कुन संविधानले चुनाव गर्नुहुन्छ? अनि यो भुलभुलैयामा जेनजी पुस्ता पर्यो त पर्ने हो त? होइन भने जेनजी पुस्तालाई त अब गर्दै गर्दा त देखिन थाल्यो, त्यो आन्दोलनलाई त कसैले प्रतिनिधित्वै पो गर्न छोड्यो त। शीतल निवास डढेको जिम्मेवारी केपी शर्मा ओलीले राजीनामा दियो, रामचन्द्र पौडेलजी के गर्ने? अनि मन्त्री क्वार्टरमा आगो लाग्यो, मन्त्रीहरू राजीनामा दिए।
सेनाकै भूमिकाका विषयमा प्रश्न उठाइरहेछ।
जुनसुकै रूपबाट आफूलाई लागेको प्रश्न उठाउन पाइन्छ।
जस्तो सिंहदरबार जलिरहँदा उसको पनि अति क्षेत्राधिकारभित्र पर्छ, त्यहाँको शीतल निवास आफ्नै प्रमुखलाई जोगाउन सकेन, भवन जोगाउन सकेन, यी प्रश्नहरू त उठिरहेछन् नि।
किनभनेदेखि सुनेको कुरा, बालुवाटारमा मन्त्री परिषदको बैठक बसिरहँदाखेरि प्रधानमन्त्रीजीले सेनालाई हेलिकप्टर पठाउन आदेश दिनुभयो, जहाँ जहाँ दिनुभयो। अनि प्रधान सेनापतिजीले होइन, सरकारले राजीनामा गर्नुपर्छ अनि मात्रै जान सकिन्छ भनेपछि अनि राजीनामा गरियो भनेर भनेपछि सरकार कसले चलाएर छ? सरकार, यसैले मैले अघि भने 12 बुँदे समझदारीको जगमा तपाईँले जे यो राज्य प्रणाली ल्याउनु भयो, यो कालान्तरमा नेपाल राष्ट्रलाई विखण्डन गर्ने, नेपाल राष्ट्रको अस्तित्व समाप्त गर्ने त्यो खतरातिर त हामी छैनौँ। हालाकि हल्का फुल्का एकदम सडक छाप कुरा हो। एक थरी इन्डियनहरू त नेपाल भारतका 52 प्रदेश बनेका पनि त भन्न थालेका छन् नि, कसले भन्यो
त्यो बन्यो भने विकास हुन्छ भनेर त बिहारतिरका मन्त्रीहरूले नै सार्वजनिक हिसाबमै बोलिरहेछन्।
हो? त्यसैले गर्दाखेरि यही नेपाल प्रहरी होइन, त्यो जेनजी आन्दोलन सुरु हुनुभन्दा 3-4 दिन अगाडि मोटरसाइकलमा ठुलो आवाज नबनाउनु, त्यो के अरे प्रेसर कुकरको सिटी नबजाउनु, यी कहाँ गए भनेपछि कसले चलाएको छ मुलुक? यसैले गर्दा उनीहरूको बारेमा पनि र राष्ट्रको अन्तिम जिम्मेवारी, अन्तिम सुरक्षा कवच भनेको त सैन्य बल नै हो नि। त्यसैले सैन्य बलले किन गरेन भन्ने प्रश्न उठाउनु स्वाभाविक कुरा हो र यो मलाई लाग्छ कुनै बाह्य आन्तरिक खेलको गतिविधि त छैन। त्यहाँ जिल्ला अदालत हेर्नुहोस् न, त्यो जिल्ला अदालतको ढोका केही फुट्या पनि छैन, चला पनि छैन, केही एउटा भत्क्या पनि छैन, केही पनि भएको छैन। भित्र कोठामा आगो चाहिँ खुरखुर लाग्यो, कसले गर्यो भनेपछि मलाई लाग्छ सुरक्षा निकायले पनि जेनजीको आन्दोलन बमोजिम कार्यक्रम अगाडि बढ्न दिने, तर त्यो आन्दोलनमा कैयौँ अपराधीहरू छुटेका छन् भन्ने कुरा जान्दा जान्दै थाहा पाउँदा पाउँदै यो नगर्नु वास्तवमा यो प्रश्न चिन्ह छ। समयले यसको उत्तर खोज्नुपर्छ र दिनुपर्छ।
कतिपय जेनजीहरूले चाहिँ कसरी बनाउनुहुन्छ थाहा छैन, तर संविधान संशोधन हुनुपर्छ, कार्यकारी प्रधानमन्त्री हुनुपर्छ, यी भ्रष्टाचारीहरूलाई जेल हाल्नुपर्छ, त्यो गर्नु भएन भने तपाईँ पनि निस्किनुपर्छ, तपाईँलाई पनि हामीले जसरी केपी शर्मा ओलीलाई सरकारबाट हटाएको थियौँ त्यसै गरी हटाउँछौँ भनेर प्रधानमन्त्रीलाई भनी पनि रहेछन्, त्यो सार्वजनिक अभिव्यक्ति पनि दिइरहेछन्। कतिपय जेनजीहरूले नेपाललाई होइन राज संस्था चाहिन्छ लगायत कतिपय अभियन्ता, कतिपय दलका मान्छेहरूले पनि हिन्दू राष्ट्रका विषयमा नै अब निरन्तर दसैँ तिहारपछि आन्दोलन हुन्छ पनि भनिरहेछन्। कतातिर जाने देख्नुहुन्छ र चुनावको विषय समय सीमा
चुनाव सम्भवै छैन। मैले जे देखाएको छु, तपाईँ कार्यकारी प्रधानमन्त्रीको चुनाव गर्नुहुन्छ, संविधानले दिँदैन।
अहिले चुनाव
अहिलेका राजनीतिक दलहरू यति यति कारणले गर्दा प्रधानमन्त्री नै असंवैधानिक, यो प्रत्यक्ष कार्यकारी जनाउने हो भने सम्पूर्ण समानुपातिक भन्यो, नेपाली जनतालाई भोटै हाल्न नदिने भने। त्यसै कारणले राष्ट्रिय एकता, अखण्डता, स्वाधीनताको प्रतीक राज संस्था नेपाली जनताको एकताको प्रतीक हुने रहेछ भनेर अघि मैले त्यसैले भने आगो लाग्नुपर्छ भने होइन, तर हिजो निर्मल निवासलाई तिनकुने घटनामा जिम्मेवार बनाएर चिठी लेख्नेहरू अहिले पनि त्यही ठाउँमा छन् नि। यो आगो लगाउनेहरूलाई किन चिठी लेख्दैन? कसलाई? शीतल निवास किन डढ्यो? रामचन्द्र पौडेलले जवाब दिनु परेन? अनि निर्मल निवास चाहिँ किन डढाएनन् भनेर ज्ञानेन्द्रलाई सोध्छ कि हाम्रो बालेन शाहजीले? यस कारणले गर्दाखेरि हाम्रो राष्ट्रिय एकता, अखण्डता, स्वाधीनताको प्रतीक राज संस्था अभिभावकीय रूपमा आउनुपर्छ भन्ने कुरामा मेरो पनि सहमति छ।
आन्दोलन हुन सक्ने सम्भावना कति देख्नुहुन्छ?
अर्को त विकल्पै छैन कि यो संविधान अन्त्य भयो भन्नुहोस् र नयाँ कार्यविधि प्रणाली तय गर्नुहोस्, होइन भने यसैबाट तपाईँ निकास निकाल्न सक्नुहुन्न।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
धन्यवाद, नमस्ते।